www.newslaya.com.
सङ्खुवासभाको चिचिला गाउँपालिकाले 64 सालतिरै हो पहिलो पटक बिजुली देखेको। अहिले गाउँपालिकाको धेरैजसो वडामा बिजुली पुगिसकेको छ। 64 सालतिर गाउँमा बिजुली ल्याउन निकै गाह्रो थियो, तार बिछ्याउनै पनि गाह्रो थियो।
अहिलेसम्म आउने हो भने अब एउटा वडा मात्रै बल्न बाँकी छ, तर दिदिङमा चाहिँ अहिलेसम्म बत्ती बलेको थिएन भने पोहोरसम्म बत्ती बलेको थिएन र म निर्वाचित भएर आइसके पछाडि बत्ती बल्नुपर्छ भन्ने कुरा अब अहिले त्यसलाई निरन्तर दिएर यसपालि चिचिला गाउँपालिका वार्ड नम्बर 2 चाहिँ सबै बत्ती बाल्ने हाम्रो चाहिँ उद्देश्य पनि हो।
तर अहिले यो गाउँ विद्युत आपूर्ति गर्ने गाउँ बन्ने क्रममा छ। चिचिला गाउँपालिकामा बन्दै गरेको अरुण तेस्रो जलविद्युत आयोजनाले अब चिचिला मात्र होइन, पूर्वी नेपालका विभिन्न जिल्लालाई बिजुली दिनेछ। 900 मेगावाटको यो परियोजनाको पावर हाउस चिचिला गाउँपालिकामा पर्छ भने बाँध मकालु गाउँपालिकामा पर्छ। अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्यको जिम्मा भारतको सतलज कम्पनीले पाएको छ। अहिले दुईवटा टनल बनाउने काम भइरहेको छ। आयोजनाको लागि प्राविधिकको रूपमा भारतीय कामदारहरूको बढी प्रयोग गरिएको छ। यी कामदारहरू यसअघि भारतका विभिन्न विद्युत परियोजनामा काम गरिसकेका कामदार हुन्।
अभी ये हमारा रास्ता बन रहा है जो कि 430 मीटर है। ये जल विद्युत परियोजना के लिए है, पानी जाएगा पावर हाउस को।
आयोजनासम्म पुग्ने बाटो कच्ची छ। बाटोको स्तरोन्नति गर्नुपर्ने आवश्यकता छ। यो बाटो अरुण जलविद्युत परियोजनासम्म जाने बाटो मात्र होइन, चीनको नाका किमानथाङका जोड्ने बाटो समेत हो। यहाँ मानिसहरू आफ्नो दिनचर्या चलाउनको लागि ज्यालादारीमा ढुङ्गा फोर्ने काम गर्दछन्। स्कुल बिदा भएको समयमा उनीहरूका छोराछोरीहरू समेत काम गर्नको लागि यहाँ आउने गर्दछन्। अरुण तेस्रोलाई लिएर स्थानीयहरू निकै उत्साहित छन्। यस आयोजनाको प्रसारण लाइनसहित 1 खर्ब 16 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। गत वर्षबाट काम सुरु भएको यो आयोजना 5 वर्षभित्रमा सक्ने लक्ष्य राखिएको छ। लक्ष्य अनुसार अहिले काम पनि धमाधम भइरहेको छ। आयोजनाको 15% काम सम्पन्न भइसकेको छ। भर्खरै मात्रै पनि आयोजना निर्माणको लागि लगानी सम्मेलन मार्फत लगानी जुटेपछि आयोजनाले थप गति लिने विश्वास गरिएको छ।